यो बसको पुरा एडभर्टाइजमेन्ट त अचम्म छ त। थानसेन भन्ने पसल हो होइन। अनि यहाँनिरबाट यही स्कुटर मैले किनेर लगेको। यसको चाहिँ 11,389 भनेको लगभग 2 लाख पर्ने हो, तर यो 30 किलोमिटरभन्दा बढी कुद्दैन क्या, यो कुद्दैन, यो साइकल जस्तो हो होइन। अनि यस्ता यस्ताहरू छन् अब यो उहरूलाई होइन, खुट्टा नचल्नेहरूको। अनि यो खतरा लाग्यो क्या मलाई यो, ल बबाल छैन भनेको यो डट बाइक खतरा छ नि यार, यस्तो मोटो चक्का छ क्या यसको, यो इलेक्ट्रिक हो क्या, यस्तो दामी छ होइन। तर के रहेछ भने साह्रै 30 किलोमिटरभन्दा बढी नकुद्ने रहेछ क्या, यहाँ ल्याएर कि 30 किलोमिटर पर आवर क्या यो। अनि स्कुटर साइकल कुदा जस्तो कुदाइदिने यार, यस्तो माल पाएर अनि स्पिड भएन भने त चालै पाइएन नि त यार। थैत। त्यो स्कुटर पङ्चर भएको थियो क्या, अनि स्कुटरको पङ्चर भएको किन्नलाई त्यो थानसेन गएको होइन। पुरा अब सबै सेटै पाइन्छ क्या, भङ पार्ने त्यो घस्रो टेप सेप होइन, के के चाहिने हो सबै सेटै पाइन्छ। जस्ट ट्युबलेस टायर टाल्ने क्या थानसेन भन्ने ठाउँमा, जहाँ किने स्कुटर त्यहीँनिर पाइने होइन। अन्त किन्न गयो, त्यहाँ किन्यो, अनि त्यसो घर फर्केँ। मैले स्कुटरको पङ्चर पत्ता लगाएँ गाई, यसरी बाटीमा पानी हाल्ने, तर बाटीले हेल्प गरेन किनभने स्कुटर यो डिस्टेन्स पुगेन, भुइँमा पुगेको थियो पानी, भुइँमै पुचुचुचुचु हावा उठिदिरहेको क्या। अनि ठ्याक्क थाहा भयो होइन, अब कहाँ हो, यहाँ हो होइन। अब थाहा पाइसक्यो कहाँनिर भङ पऱ्यो भन्ने। अब हामीले यो किट किनेर ल्याएको छौँ, यो जम्मा 70 क्रोनरमा आउँछ होइन। अब थानसेनमा गएर यही पङ्चर टाल्ने हो भने 500 रुपियाँ नल, 500 रुपियाँले पानी भर्न पाउँदैन होइन। यो घरमै गर्दाखेरि राम्रो। अब म टालेर पनि देखाउँछु, यो मैले फर्स्ट टाइम हो टाल्न लागेको, त्यही भएर अब भएन भने पास भए पास भइहाल्यो, फेल भए अभ्यास। मैले चाहिँ अब यो मेरो स्कुटर पङ्चर भएको होइन, बनाउनलाई थानसेनमा लग्यो भने 500-600 क्रोनर पर्छ। अनि यसको यो सामान, यो यसको यो टाल्ने किट भनेरै पाइन्छ कि थानसेनमा होइन। गम, रबर, अनि यो दुलो पार्ने, अनि यो त्यो यो अड्काइदिने रहेछ त्यहाँ, अनि यो बाहिर निस्किया काटिने। यति किन्नलाई जम्मा 70 क्रोनर छ, 500 रुपियाँ तिर्नुपर्छ बनाउन लग्यो भने। मोबिल एउटा जाब चेन्ज गर्नलाई नै 200-300 रुपियाँ ठटाउने रहेछ बाहिरको मान्छेले क्या, अब त्यहाँको मान्छेले कति ठटाउला होइन। त्यही भएर यो मैले आफैले अब अहिलेसम्म मैले गरेको छैन होइन, म गरेर पनि देखाउँछु। अनि त्यसपछि यो पैसा बचाउनु छ भने यो सामान्य स्किल चाहिँ सिक्नु पऱ्यो क्या। पङ्चर टाल्न जति चाहिँ पङ्चर हुन्छ त्यति चाहिँ टाल्न गयो भने त स्कुटर किने पैसाभन्दा बढी पैसा गइसक्छ टाल्दा टाल्दै होइन। यहाँ आफै टालिदिने हो क्या। अब म टाली हेर्छु होइन, let's do it. यो चाहिँ यस्तो रहेछ क्या, यो पनि टाँसिने नै रहेछ नि त यार।
हो? ए।
होइन, यसलाई चाहिँ यसो गर्नु रहेछ क्या, यहाँभित्र हाल्ने। हाफ होइन, छिराउने अब यो यसरी भित्रै।
ठुलै पाल पऱ्यो नि त्यसो भए। घुमाउने होला, घुमाइरह त।
घुमाउँदैछ हो क्या। यसमा यो गम हाल्ने। यो होइन।
वा।
ल भित्रै छिर्यो नि, चिस भएन। एउटा भयो, एउटा अनसक्सेसफुल भएन। यो निकाल्नु मिल्ला नि त है।
कसरी?
यहाँ भित्र गयो नि त, त्यसलाई त्यहीँ छोडिदिनु भित्रै।
खै के भन्ने के?
अर्को हालिहेरौँ न। अलिक भित्रसम्म लानु हुँदैन भन्थ्यो साला, ठेल्दा ठेल्दै भित्र गयो ल।
केही नै हुँदैन होला नि त्यो।
केही नहोला। यो टालेपछि बरु त्यसलाई हावा सबै झारेर निकालौँ नि त। टाल्न चाहिँ टालौँ पहिला होइन।
छैन नि पच्चा पुच्ची हेर न, आयो छैन, बन्द भयो।
आवाजै छैन।
यसरी रहेछ क्या। अब यो सब अड्क्यो नि त त्यो बिचमा, यो यसरी चाहिँ हाल्नु पर्ने त्यो एउटा गयो। यो गम छ टन्नै, यो अझै भल्भ
त्यसले के फरक पर्दैन होला नि जान्नेले।
तर हावा खोलेर निकालौँ न नि त,
कसरी होला?
ऊ त्यहाँ छ नि त भल्भबाट।
ए।
ए हो, पाँचवटै प्याज हुन्छ, त्यो दुइटा एउटा हालेँ भर्खर, अर्को युज गरिहालेँ होइन, एउटा त्यहाँभित्र छ। अनि यही हो गम पनि अब आधा आधा सिधै होला, आधा अझै बाँकी नै छ। अनि यो चाहिँ अब अनि यतिचोटि यो त 50 चोटि पङ्चर भयो भने हालिरहनु मिल्यो नि त होइन, टायर चेन्ज नगर्ने बेलासम्म उनी धुलो भएसम्म कि। अब टायर त ठिकै छ नि त, अब धुलै भइसकेपछि टायर चेन्ज गर्दा कुरै सिधै टन्टै छ। म चाहिँ फेरि थानसेन जानुपर्ने भयो होइन, स्कुटर बनाउँछु भने अब पहिलोचोटि हो नि त, अहिलेसम्म पङ्चर टालेको छैन होइन। अब गाडी साडीको चाहिँ कतै काम यसो एउटा दुइटा साइकलको टाली पनि हेरिरहेको थिएँ होइन। अब यो यसको यो ट्युबलेस टाल्नलाई चाहिँ गरेको थिएन। अब पाँचवटा त्यो लामो लामो त्यो रबरको स्ट्रिप त्यहाँ टाल्नलाई त्यो थियो। अब ठिक्क मिलाएर हालेर स्वाट्ट तान्न पर्ने, यस्तो बल गर्दा सुट्टै भित्र जान्छ, भित्रै अड्क्यो, अर्को हाल्यो फेरि भित्र अड्क्यो, पाँचवटा भित्र अड्काइदिएँ, प्वाल टाल्ने होइन, सबै भित्रै गयो टायरभित्र। अब निकाल्न नि मिलेन किनभने टायर त्यो बाहिर त रिम हुन्छ नि त। अब त्यो रिमलाई त्यो अब त्यो फलामले यस्तो गरेर अब होइन वर्कसप होइन छैन सामान सबै, अनि त्यो सबै भित्र फसेको निकाल्नै मिलेन कि। अब त्यसो गम लगाएको थियो सबै त्यो टायरको इनरबाट होइन माथि माथि टाँसिया होला, त्यो टाङ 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 हाने झरेन। अब सिद्धो क्या, अब फेरि लिन जानुपर्ने भयो। तर त्यो 70 रुपियाँ परेको थियो, अब चाहिँ पर्दैन, पुरै सेटको त्यति परेको थियो नि त। अब चाहिँ त्यही रबरको त्यही टाँस्ने मात्र र अनि गम लिएर आउँछु होइन। अनि एउटा दुलो टालेँ, एउटा टालेँ सक्सेसफुल्ली होइन। अब अर्को निस्क्यो फेरि दुलो, अब त्यो टाली हेरौँ अनि के हुन्छ। यो आज मेरो यो स्कुटर पङ्चर टाल्दैमा बिच्च आएँ यहाँनिर होइन, के अरे टिल्सको थानसेनमा छैन। अब माकुरी त्यही भिबीको हिजो मैले जहाँबाट लिएर आएको सामान त्यहीँ मात्र पाउने हो अरे क्या। अब कस्तो होला त क्या, पार्ट्स एउटै ठाउँमा मात्र पाउने भनिदिनुहुन्छ, अब म त्यहीँ जानुपर्ने भयो क्या फेरि लिनलाई। त्यो नि हुन्छ त तालमाल। प्रभु आज स्कुटर मैले बनाउनै पर्छ जसरी। अब म जान्छु भिबीतिर। भिबी भने यहाँबाट लगभग 1 घन्टाभन्दा बढी लाग्छ जानलाई। आइपुगेँ म भिबियु। भिबियु भन्दैन 1 घन्टा लाग्यो होइन। ब्याट्री पनि 20% छ। अब यहाँनिर चाहिँ हुनुपर्छ, पाइन्छ भनेर स्कुटर बनाउनै पर्छ क्या, बनाउनै पर्छ। मन्थली टिकट काट्ने त कुरै भएन यार, 12,000 हालेर किने स्कुटर। यो हो क्या, ल मलाई चाहियो यो हो क्या। यो एउटा त्यहाँ नपाएर मैले नयाँ सेट यो होइन, यसमा 2 4 5वटा आउँछ नि त। यो 5वटा मैले टायरभित्रै छिराइदिएँ क्या, भित्रै हरायो, यो भित्रै छ। अब निकाल्न पनि मिल्दैन, माथि माथि टायरको माथि माथि टाँसिया, अब देखिँदैन देखिँदैन। मलाई यो चाहियो होइन। अब एउटा लगाउँ कि दुइटा लगाउँ भइरह, दुइटै लगाउँ न त होइन, एउटा नखोलिकन राख्दा के हुन्छ र, फेरि यहाँ आइरहनु पर्छ झ्याउ। यो हो क्या मैले भने इलेक्ट्रिक चाहिँ अझै नै आइज यार, तर 30भन्दा बढी कुद्दैन क्या, यस्तो भयङ्कर छ तर 30भन्दा बढी कुद्दैन स्कुटर यो होइन। यस्तोमा अड्काउने हो क्या यो सुइरोसँगै। मैले चाहिँ यो ल्वात्तै भित्रै छिरेर अनि यहाँ भित्रबाट चाहिँ माथि टाँसियो क्या, यतातिर तलतिर झरायो भए पनि त यो टायर हावा नभएपछि त ठेल्दाखेरि देखिन्थ्यो नि त, सबै माथि टाँसिएको छ क्या, निकाल्न नमिलेर। च्याउ ल आइयो, अब लगेर बनाउँछु यार। 40 PS। मेरो स्कुटर चाहिँ बनेन गाइस, स्कुटर बनेन होइन। ट्राई गरेँ मैले, अब त्यही 150 रुपियाँ जति खर्च भयो होइन बनाउनलाई। अनिखेर मैले टालिदिन्थेँ कि पङ्चर टाल्न नजान्ने भएर होइन, दुनियाँ त्यो वर्कसपमा गएर बस्दा बस्दा नेपालमा हेर्दा हेर्दा सिकिसकेको थिएँ। तर के भयो भन्दा त्यो पङ्चर भएको त्यो भङ के पङ्चर चाहिँ यहीँ के नजिक नजिक के सँगसँगै परेछ। अनि एउटा टाल्दाखेरि अर्कोबाट लिक हुने, अर्को टाल्दाखेरि अर्कोबाट लिक हुने क्या, त्यो नजिक पऱ्यो भएर टाल्नै मिलेन। नजिक टालिसकेको थिएँ कि एउटा टाल्दाखेरि त्यो टालिन्छ, यताबाट लिक हुन्छ कि फेरि यताबाट टाल्यो फेरि यताबाट लिक हुन्छ कि, त्यो नजिक पऱ्यो भने टाढा टाढा भइदियो भने चाहिँ टालिन्थ्यो होइन। अब खेर गएको होइन, अब टाल्दा टाल्दा गर्दा गर्दा त्यो टाल्न ल्याएको त्यो रबर जस्तो लामो रबरको स्ट्यान्ड त्यो त भित्र टायरभित्र त अब 10-15वटा भित्रै छिरायो कि। अब सुरु सुरुमा त पावर लाउँदाखेरि स्वाट्ट भित्रै कि होइन, तर सिक्यो नि त। अर्को पालि त म ठ्याक्कै टालिदिन्छु कि। अब सँगै सँगै पऱ्यो भने चाहिँ सकिन्न, तर अब टाढा टाढा पऱ्यो भने चाहिँ मस्त टालिदिनु सक्छु। अब जानिसकेँ होइन। अब टायर किन्नुपर्छ, टायर कति पर्दो रहेछ भने 250 रुपियाँ क्या, टायरसम्म 250, साला फिट गरेको 300 रुपियाँ। अब टायर खोलेर हाल्न जान्ने हो कति दामी हुन्छ, फिट गरेर 300 यार, 250 रुपियाँमा टायर।
अब टायर छ कि छैन थाहा छैन, अर्डर दिनुपर्छ अनलाइन। मेरो स्कुटर कहिले बन्छ मलाई थाहा छैन। हावा हाल्दै चलाएर हिँड्न पनि हुन्थ्यो, पड्केला भन्ने पनि डर लाग्यो कि। अनि साइकलको पम्पले नै हावा जाँदो रहेछ है, फेरि त्यो इलेक्ट्रिक पम्प किन्नुपर्छ, साइकल पम्पले पनि जाँदो रहेछ।